नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। दैनिक उपभोग्य वस्तु घर घरमा पुर्याउन उद्योगी व्यवसायहरूलाई सरकारको निर्देशन। होम डेलिभरीका लागि टोल फ्री नम्बर, कार्यालयको नम्बर वा नजिकै रहेका वडा कार्यालयको नम्बर मार्फत उपभोक्तासँग सम्पर्क व्यवस्था मिलाउन पनि व्यवसायीलाई निर्देशन। खाद्य वस्तुको अभाव हुन नदिन गृह मन्त्रालयद्वारा सचिव महेश्वर नेउपानेको संयोजकत्वमा समिति गठन। बजारमा आवश्यक उपभोग्य खाद्य वस्तुहरूको अभाव देखिएमा गृह मन्त्रालयको कुनै पनि शुल्क नलाग्ने र टोल फ्री नम्बर 1149 मा फोन गर्न अपिल। आज लकडाउनको तेस्रो दिन पनि विराटनगर सामान्य देखियो। मोरङमा मात्र लकडाउनको उल्लङ्घन गर्ने 88 सवारी साधन मोरङ प्रहरीद्वारा नियन्त्रण, क्वारेन्टाइनमा राखिएको संख्या 61 पुग्यो। लकडाउनका कारण 14 नेपाली तीर्थयात्री भारतको आन्ध्र प्रदेशमा अलपत्र। ट्राभल एजेन्सीसँग सम्पर्क गर्दा भारत पुरै बन्द भएका कारण आफूहरूले केही गर्न नसक्ने जवाफ दिएको भन्दै बिचल्लीमा परेको यात्रीहरूको भनाई। कोरोना भाइरसबाट सुरक्षित हुन लकडाउन उत्तम विकल्प भए पनि प्रभावित न्यून आय भएका व्यक्तिका लागि तत्काल राहत प्याकेज घोषणा गर्न कांग्रेस सभापति शेरबहादुर देउवाको सरकारलाई आग्रह। भाइरसबाट सुरक्षित हुँदाहुँदै भोकमरीको शिकार बन्न दिन नहुने उल्लेख। महावीर पुनले तयार गरेको पर्सनल प्रोटेक्सन इक्विपमेन्ट PPE को नमुना स्वीकृत। हाल करिब 400 वटा मात्रै एप्रोन बनाउन पुग्ने कच्चा पदार्थ रहेको आविष्कार केन्द्रको भनाई। कोरोना भाइरस आशंका गरिएका र संक्रमितहरूको उपचारका लागि आवश्यक स्वास्थ्य उपकरण लिन शनिबार नेपाल एयरलाइन्सको जहाज चीन जाने। आइतबार दिउँसोदेखि चीनबाट ल्याइएका सामग्री नेपाली सेनाले हेलिकप्टरबाट वितरण गर्ने। विद्युतीय चुलोमा खाना पकाउन प्रोत्साहन गर्दै 150 युनिटसम्म विद्युत खपत गर्ने प्रत्येक परिवारलाई महसुलमा 20% छुट दिने सरकारको तयारी। इन्डक्सन चुलो आयातमा लाग्ने 15% भन्सार छुट। दुई दिनदेखि लुक्लामा अलपत्र परेका 14 फ्रान्सेली नागरिकलाई तारा एयरको जहाजले काठमाडौँ ल्यायो। पोखरामा अलपत्र परेका 58 फ्रान्सेली नागरिक बुद्ध एयर मार्फत काठमाडौँ आए। कोरोना भाइरसको नियन्त्रण र प्रभावितलाई राहत उपलब्ध गराउन प्रदेश 2 सरकारद्वारा 25 करोडको राहत कोषको स्थापना। संक्रमण जाँच्न जनकपुर, वीरगञ्ज र राजविराजमा ल्याब स्थापना गर्ने। भारत र बंगलादेशबाट आएका 23 जना नेपालीलाई भक्तपुरको खरिपाटी क्वारेन्टाइनमा राखियो। खरिपाटी क्वारेन्टाइनमा रहेका 96 जनामा लक्षण देखिए मात्रै परीक्षण गरिने सेनाको भनाई। इराकमा मानव तस्करीमा परेका दुई नेपाली बुधबार पक्राउ। दुवैलाई कोरोना भाइरसको परीक्षणका लागि पठाइएको ट्राफिक प्रहरीद्वारा जारी विज्ञप्तिमा उल्लेख। यात्रुलाई नक्कली बिरामी बनाएर बोकेको अवस्थामा भद्रपुरबाट विराटनगरतर्फ आउँदै गरेको एक एम्बुलेन्स झापा प्रहरीद्वारा नियन्त्रण। ससुरालीबाट घर फर्कन 5 जनाले एम्बुलेन्सको प्रयोग गरेको प्रहरीको भनाई। अभाव हटाउन आधा ग्यास भरेर बेच्न बोटलिङ प्लान्टलाई आयल निगमको निर्देशन। बिहिबारदेखि प्रति सिलिन्डरमा आधा ग्यास मात्र भरिने। आधा भरिएको ग्यासको मूल्य उपभोक्ताले 687 रुपैयाँ 50 पैसा तिर्नुपर्ने। र बिहिबार साँझसम्म विश्वभर कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 22,000 नाघ्यो। 4,79,000 संक्रमित, 1,17,000 बढी निको भएर घर फर्किए। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।